नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी नेपालको इन्टरनेसनल एयरपोर्टमा आएका छौँ र यति बेला चाहिँ हामी आउनुको मुख्य कारण हो हाम्रो मेगा स्टार अनमोल केसी चाहिँ जापानको लागि बाहिर जाँदै हुनुहुन्छ सूर्य इन्टरनेसनल अवार्डको लागि र उहाँसँगै अन्य थुप्रै कलाकारहरू पनि जाँदै हुनुहुन्छ र स्वयं उहाँको बुवा पनि जाँदै हुनुहुन्छ, भुवन केसी सर पनि जाँदै हुनुहुन्छ र यो दृश्य चाहिँ तपाईँहरूले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रहेको छ र यति बेला चाहिँ मेगा स्टार अनमोल केसी चाहिँ आउँदै हुनुहुन्छ र अवार्डको लागि चाहिँ जापान जाँदै हुनुहुन्छ र अनमोल केसीलाई चाहिँ हामीले धेरै स्पट गर्ने गर्दैनौँ क्यामेरामा, किनभने उहाँ चाहिँ धेरै आउनुहुन्न बाहिर, किनभने कहीँ कतै मुभीको गीत रिलिज, आफ्नै मुभीको ट्रेलर रिलिजको बेला मात्र उहाँ चाहिँ आउनुहुन्छ। त्यही भएर हामीले चाहिँ कमै उहाँलाई चाहिँ स्पट गर्ने भएको हुँदा आज चाहिँ उहाँ बाहिर जान लाउनु भएको सूर्य इन्टरनेसनल अवार्डको लागि चाहिँ जाँदै हुनुभएको कारणले चाहिँ आज चाहिँ हामीले उहाँलाई स्पट गर्न पाउँछौँ कि भनेर आज हामी यहाँ आएका छौँ र उहाँ चाहिँ जापान जानुको लागि कस्तो भएर आउनुहुन्छ, केमा आउनुहुन्छ, त्यो चाहिँ हामीलाई एकदमै हेर्न आतुर हुन्छ। हामीलाई मात्र नै तपाईँहरूलाई पनि एकदम आतुर हुन्छ, किनभने तपाईँहरू एकदमै अनमोल केसीको फ्यान हुनुहुन्छ। सो कस्तो भएर आउनुहुन्छ उहाँ आउनुहोस्, let's follow me.
Excuse me, एकैछिन ल।
अन हो सबै।
Ready, start. Hello check. ठिक छ, ठिक छ, ठिक छ ल। शुभ यात्रा।
Thank you, thank you very much, thank you very much.
दाइ, के अपेक्षा लिएर जाँदै हुनुहुन्छ जापान?
एउटा अब यत्रो ठुलो अवार्ड फङ्सन हुँदैछ जापानमा, हाम्रो सूर्य इन्टरनेसनल अवार्डले जुन यत्रो आयोजना गरिरहनु भएको छ, यो डेफिनेटली नेपाली सिनेमाको इन्टरनेसनल मार्केटमा पनि यसले ठुलो योगदान पुर्याउँछ भन्ने आशा लिएर जाँदैछु।
जियाजी, तपाईँ पनि जाँदै हुनुहुन्छ, अनि कस्तो लागिरहेछ अब त्यो उता जाने भनेपछि एक्साइटमेन्ट कतिको हुन्छ?
हजुर, एकदमै छ।
अब खासमा चाहिँ अब त्यहाँ के के हुने हो जापानमा, तपाईँको के छ सेड्युलहरू?
त्यस्तो खासै केही छैन, तर अवार्ड हुँदैछ। हाम्रो पनि यो क्याप्टेन फिल्मको लागि जाँदैछौँ।
भुवन दाइ, अब जस्तै कि हामीले सुनेअनुसार चाहिँ अनमोलजी पनि तपाईँहरूसँगै जाने भन्ने कुरा थियो, तर उहाँलाई देखिएनौँ हामीले, किन दाइ, के हो कुरा?
अनमोल चाहिँ बाहिर सपिङ थियो अलिकति, जापानकै जाने सिलसिलामा बाहिर सपिङ भएको हुनाले यताबाट एयरपोर्ट जान्छु भन्ने हुनाले सायद गइसकेका हुनुपर्छ। I don't know, हामी चाहिँ आफ्नो टाइममा आउँदैछौँ।
भनेपछि बाउ छोरा छुट्टा छुट्टै जान लाग्नुभयो जापान।
होइन, एकैचोटि हो, तर उसको सपिङ गरेर ऊ आउँदै गइसक्यो हो कि आउँदै, I don't know भाइ,
उहाँले मिडिया फेस नगर्न खोज्नु भएको हो कि?
त्यो चाहिँ उहाँलाई नै सोध्नु होला फेरि।
प्रायः उहाँको उत्तर पनि तपाईँले पनि दिनुहुन्छ होइन, त्यही भएर यहाँलाई नै यो प्रश्न गर्दा ठिकै हुन्छ जस्तो लाग्यो मलाई।
त्यस्तो किन होइन र, मिडिया त हाम्रो सहकर्मी हो, हामी मिडिया र हामी त एकअर्काको पूरक हो। We love media.
पछिल्लो समयमा चाहिँ उहाँलाई लिएर चाहिँ उहाँले चाहिँ अब फिल्म छोड्नुभयो अनि फिल्ममा अनुबन्धित पनि हुनुभयो, एउटा फिल्म छोड्नुभयो, अर्को फिल्ममा अनुबन्धित हुनुभयो र यही क्वेसनले गर्दाखेरि चाहिँ उहाँ क्वेसनबाट तर्किनु भएको हो कि भन्ने पनि छ नि त।
त्यस्तो लाग्दैन। कुन चाहिँ फिल्म छोड्नु भएको छ र?
पुरै उहाँले छोड्नुभयो, टाइमलाइनबाट पनि हटाउनु भयो।
त्यस्तो होइन होला। मैले जहाँसम्म सुनेअनुसार चाहिँ हुन त उसलाई अनमोलजीलाई नै थाहा होला, त्यो धुपौरी फिल्मको चाहिँ नि केही कामहरू बाँकी भएको हुनाले प्रोजेक्टमा फ्लोरमा तुरुन्त चाँडै जानलाई अलिक प्रिपेरेसन कम भएको हुनाले अलिकति पछाडि सारेको भन्ने सुनेको छु। मैले छोडेको भन्ने मैले सुनेको छैन।
ओके जियाजी, अब जस्तै कि योपालि क्याप्टन होला सायद सूर्य इन्टरनेसनल अवार्डमा चाहिँ के छ, अनमोलजीले त्यो अवार्ड हात पार्ने सम्भावना कतिको देख्नु भएको छ?
100% छ।
100% स्योर हुनुहुन्छ दाइ? कतिको तपाईँ स्योर हो?
डेफिनेटली कुनै पनि पार्टिसिपेन्टले अवार्ड पाउने अपेक्षा त गरि नै हाल्छ, सबैलाई आशा हुन्छ, तर पाउनु नपाउनु ठुलो कुरा होइन, त्यसमा पार्टिसिपेन्ट हुनु ठुलो कुरा हो। जसले पाए पनि एउटा इन्डस्ट्रीको मान्छेले पाउने हो, त्यो ठुलो कुरा हो।
दाइ, अहिले धेरै अवार्डहरू भइरहेको छ देशमा विदेशमा होइन, सँगसँगै तर फिल्मलाई चाहिँ हेर्दाखेरि चाहिँ अपेक्षित फिल्महरूले पनि राम्रो सफलता नपाइरहेको छ। अवार्ड चाहिँ एकदम धेरै भइरहेछ तर फिल्ममा जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलमा नपुगिरहेको भन्ने पनि दर्शकहरूको गुनासो छ। एज अ फिल्म मेकर के भन्नुहुन्छ यहाँ?
राम्रो फिल्मले, राम्रा चलचित्रले, मेहनत गरेका चलचित्रले सधैँ सफलता हासिल गरेकै छ। एउटा पनि उदाहरण छैन राम्रा मेहनत गरेका फिल्महरूले सफलता हासिल नगरेको। अब जुन चलचित्र अब जेपिटी गरेर हतारमा अथवा इन्टेन्सन, कुनै कुनै चलचित्र धेरै प्रकारले बन्छ। फिल्म मेकरहरूले फिल्म एउटा आफ्नो प्रेस्टिजको लागि एउटा राम्रो फिल्म बनाऊ भन्ने उद्देश्यले बनाउने मेकरहरू हुन्छन् भने कोही मेकर पैसा मात्र कमाउनको लागि प्रिपरेसन कम गरेर बनाउने मेकर पनि हुन्छन् हतारमा। त्यसले गर्दाखेरि निर्माता पनि डुब्ने डर हुन्छ, कलाकारको करियर पनि खत्तम हुने डर हुन्छ। झन् त्यसलाई सोचेर राम्रोसँग अलिकति टाइम लिएर अलिकति एक्सपिरियन्स गरेर राम्रोसँग बनाएका फिल्महरू चल्छन् र निर्माता पनि सुरक्षित हुन्छन्, कलाकार पनि सुरक्षित हुन्छन्।
दाइ कति दिनको टुर हो दाइ हजुरहरूको?
यो हाम्रो एक्चुली हाम्रो अहिले त हामी हङकङ जाँदैछौँ। हाम्रो हङकङमा 2 नाइट स्टे छ र हङकङ चाहिँ मेरो फिल्म एन्टी हिरो मेरो अब चाँडै नै फ्लोरमा जाँदैछ। जस्तो आफ्टर 3 मन्थ्स जतिमा हाम्रो एन्टी हिरो जाँदैछ भनेदेखि त्यसको एउटा सङ चाहिँ हामी हङकङमा सुट गर्ने विचार छ। त्यसको लागि पनि हामी लोकेसन हेर्नु पनि हङकङ जाँदैछौँ भने अनि जापानको प्रोग्राम सिद्धाएर जापानबाट नै हामीले युएस हामी जान्छौँ। युएसमा पनि अर्को फिल्मको अवार्ड हुँदैछ, त्यसपछि हामी फर्किन्छौँ।
भनेपछि जियाजी पनि सँगै जाँदै हुनुहुन्छ दाइ, यसमा अरू एक्स्ट्रा घुमघाम केही छ दाइ?
मेन त अब फिल्मी अवार्डको कार्यक्रममा मेन कार्यक्रम फङ्सनमै हो। फङ्सन सिद्धिएर 1-2 दिन फ्री भएको टाइममा डेफिनेटली आयोजकहरूले कहीँ घुम्ने योजना पनि बनाउनु भएको छ।
ओके, भनेपछि तपाईँ दाइको यात्रा शुभ रहोस् होइन, एकदमै सफल रहोस्, हाम्रो यही कामना रहेको छ दाइ। अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अन्त म यही भनिदिन्छु, यहाँसम्म पनि यति राति पनि भाइहरूले हामीहरू जान लागेको थाहा पाएर आएर कमसेकम हाम्रो इन्टर भाइ बहिनीहरूले इन्टरभ्यू लिइदिनु भयो हाम्रो फिल्मको प्रमोसनको लागि, हाम्रो यो महोत्सवको जुन प्रकारले यो जुन अवार्ड कार्यक्रमको लागि प्रोत्साहन दिनलाई यो गरिदिनु भयो, यो यत्रो क्यामेरामा कैद गरिदिनु भयो, त्यसको लागि म आभारी छु र महोत्सव जुन उद्देश्यले हामी जाँदैछौँ त्यो महोत्सवको सफल होस् भन्नेको कामना गर्न चाहन्छु।
सम्भवतः हामीले दाइ र जियाजीलाई सँगै हामीले पहिलोपटक भेटेको हुनुपर्छ मिडियामा,
होइन, योभन्दा अगाडि पनि जियाजी हामी लन्डन स्कटल्यान्डमा क्रीको सुटिङमा सँगै गएको थियौँ।
भनेपछि यो यात्रा एकदम राम्रो रहोस् दाइ।
हजुर, ओके, thank you.
Okay, शुभकामना दिएर दादा। उता अगाडि जाँदा भाइ म
हाम्रो एउटा अवार्ड कार्यक्रम छ जापानमा।
म माइक खोजिहाल्नु
thank you बाबु भाइहरू, thank you very much.
Camera
हजुरलाई उहाँ देखेर चाहिँ इमोसनल अनुभव खुसी लाग्यो।
सर एकछिन नानीसँग एक कपी सिक्दिनु है सर, यता है।
एक्सक्युज मी दाइ, एकचोटि यता साइडबाट आउनु।
ले बाबु। ल बाबु, बाई।
Bye bye.